ल यहाँ बुवा यहाँ होला, प्रकाशलाई यहाँ
आमा यहाँ,
आमा उ पल्लोमा बस्नु,
आमा यहाँ आउनु त आमा।
यता राख्नु। भोजपुरतिर कार्यक्रम छ अरे, त्यो पनि बिजी छ अरे भन्दै हुनुहुन्थ्यो टिभीमा। पुसमा पनि आएन, अर्को दसैँ आउन आँट्यो भन्दै हुनुहुन्थ्यो। सबै खिचिराखेको हुँदो रहेछ।
चिन्नुभयो?
हजुर हजुर, यहाँ बारीको धनी हजुर नै हो।
जेठा छोरालाई नचिनेर हुन्छ त?
हो नि, हो नि, हो नि।
म चिन्छु।
बारीको धनी उहाँ, घरको धनी तपाईँहरू। अब आजदेखि तपाईँहरू
हजुर
अब हाम्रो केही रहेन
हजुर
प्रकाश।
आजदेखि सिनित्तै पारेर सबै दिनुहुन्छ।
आज सबै जिम्मा दिन्छौँ।
हजुर
यहाँदेखि अब कहिले सर्नुहुन्छ होइन?
हजुर, अब सर्नु साइड हेरेर हजुर।
तपाईँहरूको अनुसार पूजाहरू गर्नुहुन्छ होला नि।
हजुर, यहाँ लामा पढाउनु पर्यो।
कृष्ण सरले त सबै हेर्नु कति राम्रो लेख्नु एकैछिनमा।
हजुर,
विमोचन त यसो भइहाल्छ।
यहाँ लामा लिएर पढाएर साइड हेरेर पूर्व पश्चिम कुनपाटी शुक्र साम पस्नु भएन।
कहिले पस्नुहुन्छ अब तपाईँहरूको खुसीले पस्नु होला।
हजुर हजुर, मृत्यु बादमा पनि भएन।
लामा पढाउनुहुन्छ नि।
हजुर,
तपाईँले ल्याउनु
लामा पढाउनु पर्छ।
यो झुन्डाएर राख्नु है, डोरी लाएर।
अबदेखि चाहिँ तपाईँले चाबी घर पाउनुभयो।
आजदेखि तपाईँको घर भयो है।
त्यो अनुसारको छैन ठुलो ताला।
यो तपाईँ सुत्ने कोठामा यहाँ डोरी लाएर झुन्डाउनु।
धन्यवाद, धन्यवाद प्रमुख अतिथिज्यू। यसै गरी यो जग्गा उपलब्ध गराउनु भएका आदरणीय नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य तथा गेसो सभापति कृष्ण कुमार राईज्यूलाई यो धनी पूर्जा हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरौँ।
9 रोपनी 7 आना 2 पैसा 2 दाम। 9 रोपनी 7 आना 2 पैसा 2 दाम हो यसको क्षेत्रफल। र यसको दानपत्र के अरे पास गरिएको छ। यो चाहिँ मेरो स्वर्गीय पितामाताको नाममा। र यो राजस्व तिर्नुपर्ने चाहिँ प्रकास तामाङले रहेछ, तर मैले उहाँलाई, मेरो भाइलाई मैले तिराइनँ, मैले तिरेँ 1,20,900।
धन्यवाद।
र आजदेखि के अरे यो घर त प्रकाशले अघि नै पाइसक्यो, प्राप्त गरिसक्यो। अब जग्गा पनि हस्तान्तरण गर्दैछु धनी पूर्जा, जसमा चाहिँ अब के अरे प्रकाशले यहाँनिर चाहिँ के खेती लगाउने, सुन्तला खेती, धान खेती गरेर खानु पऱ्यो, बाबाआमालाई पाल्नु पऱ्यो। ल
ल राम्रो देखाउनुहोस् फोटोमा। चाबी र घर जग्गा यसरी पायो। कोही भरे युट्युबतिर बुहारी आउने भने ओके नै छ।
चाबी अलि यस्तो ल उँधो पारेर देखा।
उल्टो भयो, यसरी झुन्डाउ न, झुन्डाउ। ल
ल
ल होइन, यो भइसक्यो।
तपाईँले पक्रिनु पक्रिनुहोस् न यहाँ
हुन्छ हुन्छ बडा।
यसै गरी कदर पत्र जुन यो प्रकास तामाङज्यूको बारेमा चाहिँ एउटा काव्य लेख्नु भएको थियो, एउटा कदर पत्र हाम्रा हेमराज गुरागाई कविज्यूले उहाँलाई सम्मान गरिदिनु म
त्यो
यसो पहिला सिले त्यो चाहिँ विमोचन गरेर
विमोचन गरौँ न,
विमोचन कार्यक्रम
पहिला यही
विमोचन अनि
हो नि, विमोचन
विमोचन
अलिकति म त्यहाँ गर्छु अनि मात्रै गरौँ न।
कार्यक्रम
एक एकवटा त्यहाँ यहाँ अतिथिज्यूहरूलाई दिउँ न,
सर अगाडि जाने त यसो गरौँ न।
सबैलाई दिनु त। एकछिन एकछिन एकछिन, पहिला विमोचन
अरू सबै ब्याग सरेर अब बसौँ न यता एकछिन।
होइन, सिधा बस्नु, सिधा।
सिधा बस्नु। अब
अरू चाहिँ पछाडि सर्दिउँ ल, क्यामेराहरू अलिक पछाडि लगिदिनु। के हुँदैन।
झन्डै सिधा भयो।
अब यहाँ मै लाग्नु पर्यो नि बुढो। कविता ल यो विमोचन गरिदिनु भन्नुहोस् त दाइ। होइन, सबैमा सबैले
यो सबैले यो विमोचन गरिदिनु हुन म उठेर विमोचन गरिदिनु हार्दिक अनुरोध गर्दछु
उठेर।
सबैले गरौँ है।
सबैले।
ल है, ल बधाई। कतिजना को को कता कता बस्ने हो? आमा बाबु एउटामा होइन, उतापट्टि चाहिँ एउटा के गर्ने? पाहुना पाहुना।
यो कोठामा ल्याउनु न। ए बाबा नमस्कार। ए प्रकाश खोइ नाच्नु? प्रकाश।